जनताको म्यान्डेट र स्पिरिट अनुसार ओली लेखकलाई पक्राउ गरिएको कानुन मन्त्री सविता गौतमको भनाई। पक्राउलाई चयनमुखी भने पनि इतर पक्षकै भएकाले लेखकको पक्षमा काङ्ग्रेस प्रतिरोधमा उत्रिएन। शासकीय सुधारका लागि सरकारका 100 कार्ययोजना के के हुन्? जाँच आयोगको प्रतिवेदन कार्यान्वयनसँगै धमाधम नेताहरू अब भिआइपी पक्राउ पर्दै। ओली लेखक, ओली देउबा र प्रचण्डको सम्पत्ति छानबिन गर्न सीआईबीले अगाडि बढायो प्रक्रिया। सुदन गुरुङले चाले एकपछि अर्को कदम, देखियो धमाका। अब लाइसेन्स र पासपोर्ट घरमै आउने, दलालहरूको दोकान बन्द। 4 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीहरूको सम्पत्ति छानबिन गर्दा कति निस्किएला भ्रष्टाचारको पैसा? ओली र लेखक पक्राउसँगै काङ्ग्रेसमा समानान्तर गतिविधि तीव्र। संविधान संशोधनका लागि राष्ट्रिय सहमति निर्माण गर्न 7 दिनभित्र कार्यदल बनाउने सरकारको तयारी। महेश बस्नेतले सरकारलाई भने, एमाले आन्दोलनमा छ, प्रहरलाई लाठी मात्रै उपलब्ध गराउनुहोला। पासपोर्ट, नागरिकता र लाइसेन्स घर घरमै पुर्याउने भएपछि अब बिचौलियाको के हालत होला? नेकपाको संसदीय दलको आकस्मिक बैठक। प्रचण्ड पनि पक्राउ पर्ने भएपछि बोलाइयो बैठक। आफ्नो टिम बनाउँदै बालेन शाहले गरे यस्तो घोषणा। सहकारी ठगी प्रकरण काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछानेले बुझे तारिक। अर्को पेशी वैशाख 14 गतेको लागि। बाल्य सरकारसँग हर्क साम्पाङको माग। सिंहदरबारका भित्तालाई पनि न्याय मिल्नुपर्छ। बलात्कार आरोपमा मुद्दा दर्ता गराउँदै महेश बस्नेत विरुद्ध कारबाही माग गर्दै शोभा पाठक अदालत। ओली पक्राउको विरोधमा दोस्रो दिन पनि नेकपा एमाले देशैभरि प्रदर्शन गर्यो, मचायो विध्वंस। ओली देउबा र प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण मुद्दाको तयारी हुँदा परिवार र सचिवालयका व्यक्ति पनि तानिने। ओली लेखकलाई कम्तीमा 10 दिन हिरासतमा राख्न माग। ओली लेखक रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट भोलि सुनाइ हुने। यसबारेमा जानकारी। आज दिनभर कहाँ के कस्ता घटनाक्रम घटे, एमाले कस्ता गतिविधि गर्दैछ, अब को को नेता जेल जाँदैछन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पक्राउलाई चयनमुखी भने पनि इतर पक्षकै भएकाले रमेश लेखकको पक्षमा काङ्ग्रेस प्रतिरोधमा उत्रिएन, देशैभरि आलोचना। नेपाली काङ्ग्रेसले केपी शर्मा ओली र रमेश लेखकको पक्राउलाई कानुनको पालना नभएको भन्दै आपत्ति जनाएको छ। सरकारले चयनमुखी भएर न्यायको नाममा राजनीति गर्न खोजेको भन्दै विरोध गरेको छ। यस्तोमा काङ्ग्रेसले के गर्ला भन्ने प्रश्न चासोको विषय बनेको छ। जेएनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचुस आयोगको प्रतिवेदन कार्यान्वयनमा सरकार चयनमुखी भएको भन्दै नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गतेको घटनालाई छानबिनको दायरामा ल्याएर न्याय निरूपण गर्न आह्वान गरेको छ। नेपाली काङ्ग्रेसले सांसदहरूलाई प्रशिक्षण दिन भन्दै आयोजना गरेको बैठकमा आयोगको प्रतिवेदन अपारदर्शी र एकपक्षीय रहेको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसले प्रतिवेदन नै औपचारिक रूपमा सार्वजनिक नगरेको विषयलाई समेत मुद्दा बनाएको देखिन्छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरे पनि बालेन्द्र शाह नेतृत्वको सरकारले प्रतिवेदन नै सार्वजनिक नगरी कार्यान्वयन गर्ने भन्दै गरेको पक्राउले विधिको शासनको उल्लङ्घन गरेको आरोप लगाएको छ। सरकारको दमनमाथि गम्भीर प्रश्न। सरकारले नेकपा एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गर्ने विषयलाई धेरैले हतारको निर्णय भनेका छन्। सरकारले हतारपूर्वक विधिको शासनको उल्लङ्घन गर्दै पक्राउ गरेको भन्दै आलोचना र विरोध चर्किँदै गएको छ। जेएनजी आन्दोलनबारे बनेको आयोगको प्रतिवेदन कार्यान्वयनमा पनि सुरक्षा निकायको हकमा छानबिन गर्ने निर्णय गरिएको छ भने अहिले सुरक्षा निकायलाई साथमा लिएर नेतामाथि धरपकड गर्न थालिएको छ। यसले पनि सरकार प्रतिशोधमा उत्रिएको आरोपलाई थप बल पुर्याएको देखिन्छ। यस्तोमा सरकार विरुद्ध सडकमा भइरहेका प्रदर्शन र यसको नतिजा कस्तो हुन्छ भन्ने स्थिति भने बिस्तारै खुल्दै जानेछ। यद्यपि कानुनी प्रक्रिया समेत आइतबारबाटै सुरु भएकाले सरकारको कदममाथि अदालती परीक्षण समेत चासोमा देखिन्छ। काङ्ग्रेस आन्तरिक विवादमा रुमल्लिएको छ। यस्तोमा रमेश लेखक शेरबहादुर देउवा पक्षका नेता हुन्। सरकारले पक्राउ गरेको विषय सेलेक्टिभ भएको भने पनि लेखकको पक्षमा प्रतिरक्षा गर्न निर्णय काङ्ग्रेसले गरेन। काङ्ग्रेसको आन्तरिक राजनीतिमा देखिएको तनाव सरकारको कदम गलत हो भन्ने निष्कर्ष निकाल्दा समेत प्रतिरोधको विषय नबन्नुले काङ्ग्रेस नेताहरूमाथिका प्रश्न पनि पेचिला बन्न थालेका छन्। नेकपा एमाले रमेश लेखकको पक्राउ विरुद्ध समेत आवाज उठाइरहेको बेला काङ्ग्रेसले वक्तव्यबाट विरोध गर्ने बाहेकका विषयमा सक्रियता नदेखाउँदा काङ्ग्रेस नेतृत्वमाथिका प्रश्न पनि शङ्का आशंकामा अगाडि बढ्न थालेका छन्। नेपाली काङ्ग्रेसमा देउबा पक्षले भने प्रतिरोधमा उत्रिने निर्णय नै गरेको छ। पार्टी सभापति गगन थापाले निर्णय लिने भन्दा पनि सरकारको कदमलाई वक्तव्य माथि प्रहार बाहेक नगर्ने स्थितिका कारण पनि पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक सभापतिको हैसियतमा राख्दै विज्ञप्ति जारी गरेका छन्। खड्काले केपी ओली र रमेश लेखकको पक्राउ विरुद्ध राजनीति र कानुनी लडाईँ लड्ने निर्णय भएको बताएका छन्। विज्ञप्तिमा खड्काले भनेका छन्, सरकार गठन भए लगतै दुराशयपूर्ण तवरबाट भएको यस राजनीति प्रतिशोधले सरकार संविधान र लोकतन्त्रको पद्धतिबाट पछाडि हट्न पुगेको देखिन्छ, जसले गर्दा अब काङ्ग्रेस पनि सडकमा उत्रिनुको विकल्प छैन भन्दै रमेश लेखकले यस्तो चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ सर्वोच्च अदालतमा। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीलाई हिरासतमुक्त गरियोस् भन्ने मागका साथ पत्नी राधिका शाक्यका तर्फबाट दायर रिटमाथि भोलि सोमबार बहस हुने भएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईका अनुसार रिटपूर्वक रिट दर्ता भइसकेको छ। ओलीलाई जाँचोच आयोगको प्रतिवेदनकै सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दावीसहित रिट दायर भएको हो। कुनै पनि जाँचोच वा छानबिन गर्ने निकायको सुझाव वा प्रतिवेदनकै आधारमा सिधै व्यक्तिलाई पक्राउ गर्ने कानुन सम्मत नहुने भन्दै उक्त रिट दर्ता गरिएको हो र उक्त रिटको सुनाइ भोलि हुने भएको छ। सम्भवतः र उनलाई छान्न सक्ने सम्भावना पनि बलियो नै देखिएको छ। त्यसकारण पनि ढुक्क भएका छन् ओली। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अहिले निकै अराजक शैलीमा सडकमा उत्रिएको अवस्था छ। हामीलाई प्राप्त समाचार अनुसार नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाल प्रहरीलाई बन्दुक होइन लाठी मात्रै उपलब्ध गराउन प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई आग्रह गरेका छन्। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो पक्राउ गरिएको पक्राउ विरुद्ध नेकपा एमालेको आन्दोलन आज दोस्रो दिन पनि सुरु भइसकेकाले त्यस क्रममा मानवीय क्षति हुन नदिन प्रहरीलाई लाठी मात्रै उपलब्ध गराउन उनको आग्रह छ। आन्दोलन सुरु भइसकेको अवस्था छ। बन्दुक प्रयोग भएमा मानवीय क्षति हुन सक्छ, जसको जिम्मेवारी अन्तत सरकारकै नेतृत्वले लिनुपर्छ। एमाले सचिव महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यसपछि आयोग गठन भई अनुसन्धान हुँदा प्रधानमन्त्री र गृहमन्त्री सम्हाल्ने स्वयं तपाईहरू नै जेल जाने यात्रामा जानुपर्छ। ओलीलाई पक्राउ गरिएको विरोधमा नेकपा एमाले सुरु गरेको आन्दोलनले हिजो शनिबार दिउँसो काठमाडौँ केही अशान्त बनेको थियो भने आज पनि आइतबार बिहानदेखि काठमाडौँमा अशान्त मचिएको छ। माइती घर बबरमहल सडक खण्डमा नेकपा एमाले कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले अहिलेसम्म 12 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईले सिंहदरबार स्थित निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार बबरमहलमा केही प्रदर्शनकारीले टायर बालेर प्रदर्शन गरेका छन्। त्यस क्रममा प्रहरीसँग धकेला धकेल झडपको स्थिति समेत बनेको छ। प्रहरीको लाठी लागेर केही प्रदर्शनकारी भने घाइते भएको बताइएको छ। त्यसले गर्दा पनि यतिखेर तनाव सिर्जना काठमाडौँमा निकै तनाव सिर्जना भइराखेको अवस्था छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाबारे ठूलो खबर आएको छ। सहकारी ठगी प्रकरण काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछानेले तारिक बुझेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा आइतबार सहकारी ठगी प्रकरण सम्बन्धी तारिक बुझेका हुन्। उनको सचिवालयका अनुसार रवि लामिछानेले अदालतमा उपस्थित भई प्रकरणका तारिक प्राप्त गरेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थामा ठगी प्रकरणमा लामिछाने विरुद्ध 690 जना बचतकर्ताले 93 वटा किटानी जाहेरी दिइसकेका छन्। 2081 पुस 21मा दर्ता भएको मुद्दामा गोर्खा मिडिया नेटवर्कले कानुन विपरीत सो सहकारीबाट 5,78,98,480 रुपियाँ अपचलन गरेको आरोप लगाएको छ। सरकारी वकिलले उक्त रकम बिगो माग गर्दै दावी गरेका थिए। लामिछाने हाल थुना बाहिरी रहेर मुद्दा लडिरहेका छन्। रवि लामिछाने फागुन 21 को निर्वाचनमा चितवन क्षेत्रमा 2बाट भारी मतका साथ विजय भएका थिए भने उनी यसपालि भने सरकारमा गएका छैनन्। बाहिरी बसेर सरकारलाई आफ्नो प्रभाव भने पारिरहेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले र बालेन सरकारले यतिखेर अब 2048 सालपछिका फाइल पल्टाएर धमाधम ठूला माछाहरूलाई जेल हाल्ने प्रक्रिया सुरु गरेको छ। यसले गर्दा अब को को जेल जाँदैछन् त? 4 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीको सम्पत्ति छानबिन सुरु भएको छ। दर्शकबिन, सरकारले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 4 जना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको हो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपालको सम्पत्ति छानबिन सुरु गरेको हो। प्रहरीले 2 पूर्व मन्त्रीहरू आर्जु राणा र दीपक खड्काको पनि सम्पत्ति छानबिन सुरु गरेको छ। त्यसक्रममा खड्कालाई आइतबार आज बिहानै बुढा नीलकण्ठबाट पक्राउ गरिएको छ। त्यसैगरी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहालबारे पनि अनुसन्धान गर्ने प्रहरी स्रोतले जनाएको छ। त्यसैगरी आर्जु राणाका भाइ भूषण राणाको सम्पत्ति पनि छानबिन हुने भएको छ। विगतमा पदमा रहेर वा नरही बिचौलियाको भूमिकामा रहेका व्यक्तिहरू पनि अनुसन्धानमा तानिने देखिएको छ। पूर्व प्रधानमन्त्री देउबा 2062 साल अघि नै प्रधानमन्त्री भएका हुन् भने अन्य 3 जना भने 2062 पछि प्रधानमन्त्री भएका थिए। दाहाल 3 पटक, ओली 4 पटक र नेपाल एकपटक प्रधानमन्त्री भइसकेका छन्। यसैगरी उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सुरु गर्न सरकारले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छ। विगतमा उच्च पदमा पुगेका नेताका कर्मचारी र अकुत सम्पत्ति कमाएकाहरूमाथि वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान थालेको हो। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी वाचापत्र अनुसार तयार गरिएको 100 कार्यसूची शनिबार सार्वजनिक भ्रष्टाचारको छानबिन गर्ने जनाएको थियो। सरकारले 2048 सालदेखि सार्वजनिक पदमा बसेका नेता तथा उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने निर्णय गरेर सबै तहमा रहेकाहरूको सम्पत्ति छानबिनको तयारी गरिराखेको छ। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गर्ने र समितिले 2 चरणमा काम गर्ने जनाएको छ। पहिलो चरणमा 2062-63 यताका पदाधिकारी र दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मका व्यक्तिहरूको सम्पत्ति अध्ययन गर्ने गरी सरकार अगाडि बढ्ने देखिएको छ। अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका विज्ञ सम्मिलित समितिलाई आवश्यक कागजात हेर्ने, विश्लेषण गरेर निष्कर्ष निकाल्न अधिकार दिने बताइएको छ। सरकारले यो काम गरेमा राजनीतिक दलका नेता, कार्यकर्ता र सरकारी कर्मचारीहरू गरी करिब 10,000 व्यक्तिहरू सम्पत्ति छानबिनको दायरामा आउने देखिएको छ। जसले गर्दा पनि बाले सरकारले यति ठूलो कदम चाल्नुमा यो भने आफूमाथि पनि चुनौतीको विषय बन्ने देखिएको छ। किनकि यतिखेर जुन बाले सरकारले काम गर्न चाहिरहेको छ त्यसलाई भने सबैले चुनौतीको सामना गर्नुपर्ने देखिएको बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सिंहदरबारको भित्ताले पनि न्याय पाउनुपर्छ भन्दै सामाजिक सञ्जालमा स्टाटस लेखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले कार्की आयोगको प्रतिवेदन विभेद नगरी कार्यान्वयन हुनुपर्ने बताए। सामाजिक सञ्जालमा साम्पाङले डिस्कर्डमा योजना बनाएर जेनजीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, गोली चलाउने र सम्पदा जलाउने सबैलाई पक्राउ गर्न बाले सरकारसँग माग गरेका छन्। उनले अर्को स्टाटसमा सत्य कुरा गर्दा जति गाली खान परे पनि खान तयार छु, म झुटो समाजलाई सत्यवादी समाज बनाएर सतीको श्राप मुक्त गर्नु छ। जेनजीलाई मात्रै होइन, यो देशलाई र यो देशको जलेको सिंहदरबारका भित्ताहरूलाई पनि न्याय मिल्नुपर्छ, विभेद हुनु हुँदैन भन्ने व्यक्ति हो। अर्को माग छ, प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे मादक पदार्थ सेवन र लाभ अशेष लागु पदार्थ सेवन चेक जाँच दैनिक रूपमा गरिनु पर्दछ, सांसदहरूको पनि गर्नुपर्छ, देशको स्वास्थ्यको लागि यो अनिवार्य रहेको समेत उनले बताएका छन् भने कुनै पनि हालतमा यो कामलाई पनि सरकारले प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली र रमेश लेखकलाई कम्तीमा 10 दिन हिरासतमा राख्न म्याद माग्ने गरी यतिखेर अदालतमा पुगेका छन्, तर अदालतले भने अहिलेसम्म दुवैजनालाई 5 दिनको म्याद थप गरेको समाचार आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कम्तीमा 10 दिन हिरासतमा राख्न अदालतमा अनुमति माग्ने तयारी अनुमति मागेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकारीहरूले सरकारी वकिलसँग समन्वय गरेर ओली र रमेश लेखकलाई दुवैलाई कम्तीमा 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेका थिए। रमेश लेखकलाई प्रहरीले सरकारी वकिलको कार्यालय पुर्याइसकेको छ भने ओलीलाई भर्चुअल माध्यमबाट भिडियो कलमा इजलास समक्ष उपस्थित गराइएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश बस्नेत भन्छन्, हिजो पक्राउ गरेपछि थप कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। अदालतबाट म्याद लिएपछि विस्तृत अनुसन्धान सुरु भएको छ। 23 र 24 भदौमा भएको घटनाबारे जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। त्यसलाई तत्काल अगाडि बढाउन गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको थियो। त्यसपछि ओली लेखक पक्राउ परेका हुन्।
ओलीलाई स्वास्थ्यको कारण त्रिवी शिक्षण अस्पतालमै निगरानीमा राखिएको छ। उनको पक्राउ विरुद्ध नेकपा एमाले यतिखेर सडकमा तमासा देखाइरहेको छ। नेकपा एमाले सडक आन्दोलनमा विभिन्न गतिविधिहरू गरिराखेको छ, जसले गर्दा पनि एमालेमाथि भने प्रश्न व्यापक रूपमा उठ्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन सरकारले गरेका निर्णय सराहनीय रहेका छन्। देशैभरबाट बालेन शाहलाई धन्यवाद समेत दिएका छन्। अब लाइसेन्स र पासपोर्ट घरमै आउने भएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले नागरिकलाई सरकारी सेवा घर घरमै उपलब्ध गराउने योजना अगाडि बढाएसँगै लाइसेन्स र पासपोर्ट लगायत अत्यावश्यक सेवाहरू अब सबै घर घरमै आउने भएको हो। हिजो शनिबार साँझ सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा पासपोर्ट, नागरिकता, सवारी चालक अनुमति पत्र, लाइसेन्स जस्ता अत्यावश्यक सेवाहरू घरमै पुर्याउने व्यवस्था लागू गरिने उल्लेख गरिएको छ। पछिल्लो मन्त्री परिषद बैठकमा स्वीकृति उक्त योजना आगामी 100 दिनभित्र कार्यान्वयनमा ल्याउने सरकारले लक्ष्य राखेको छ। त्यस्तै नागरिकलाई छिटो, सहज र बिचौलिया मुक्त सेवा उपलब्ध गराउन नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र तथा जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने सम्पूर्ण सेवाहरू डिजिटल तथा एकीकृत प्रणालीबाट सञ्चालन गरिने भएको छ। नागरिकताको प्रतिलिपि तथा राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट पनि प्राप्त गर्न सक्ने व्यवस्था तत्काल लागू गर्ने उक्त कार्यसूचीमा उल्लेख गरिएको छ। त्यसैगरी वडा स्तरबाट डिजिटल सिफारिस प्रणाली लागू गर्ने, राष्ट्रिय परिचय पत्रलाई अनिवार्य एकल परिचय पत्र प्रणालीका रूपमा प्रयोग गर्ने तथा सबै सेवा प्रक्रियालाई फेस लेस, टाइम बाउन्ड र ट्र्याकिङ योग्य बनाउने गरी बालेन शाहले योजना अगाडि बढाएसँगै देशैभरबाट बालेन सरकारको प्रशंसा सुरु भएको छ, जसले गर्दा पनि बालेन सरकारले पक्कै पनि राम्रो काम गर्छ भन्ने सबैलाई लागिरहेको छ र त्यही अनुसार बालेन सरकारले पनि यो कामलाई अगाडि बढाइरहेको अवस्था छ। हामी पनि बालेन सरकारलाई भन्न चाहन्छु, यो काम अत्यन्तै सराहनीय रहेको छ, त्यस कारणले पनि ठिक छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हिरासतमा छन् र उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्नेवाला छ, किनकि यतिखेर जुन घटनाले नयाँ मोड लिएको छ त्यसले कुनै पनि हालतमा छोड्ने अवस्था भने पक्कै पनि छैन। एउटा मुद्दामा लगेकाहरू अब विभिन्न मुद्दाहरूमा फस्ने पक्का पक्की देखिएको छ। फागुन 21 गतेको निर्वाचनबाट म्यान्डेट पाएको सरकारले सम्पत्ति शुद्धिकरण समेत लिएर सङ्गठित अपराध समेत जोडेर मुद्दाहरू लम्बाउने, अब उनीहरूको हिरासत बसाइ पनि लम्बिने सङ्केत देखिएको छ। दर्शकबिन, 6 दशकदेखि वाम राजनीतिमा संलग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री भए। पार्टी अध्यक्षमा तेस्रो कार्यकाल बिताइरहेका उनका लागि वर्ष 2082 राजनीति र व्यक्तिगत रूपमा सङ्कटपूर्ण अवस्थामा बितेको छ। भदौ 23 गतेसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको संयुक्त सरकारका शक्तिशाली प्रधानमन्त्री रहेका ओलीले पछिल्ला 8 महिनामा भदौ यता जीवनकै सङ्कटपूर्ण अवस्था बेहोरेका छन्। पछिल्लो घटनाक्रमले 2030 सालको एउटा प्रकरण स्मरण गराएको छ। त्यति बेला ओली राज्य विप्लव तथा विध्वंसनात्मक कार्यमा संलग्न रहेको जस्ता विभिन्न आरोपमा गिरफ्तार भएका थिए। उक्त आरोपमा ओलीले 4 वर्ष गोलघर सहित 14 वर्ष जेल जीवन बिताउनु परेको थियो। 2045 सालमा जेलबाट रिहा भएका ओली त्यसयता भएका राजनीतिक आन्दोलनमा धरपकडमा परे पनि शुक्रबारको पक्राउ घटनाको प्रकृति र उनीमाथि लागेको आरोप भिन्न छ। जेनजी आन्दोलनका छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा ओलीलाई शनिबार बिहान निवासबाटै पक्राउ गरिएको थियो। पूर्व प्रधानमन्त्री ओली विरुद्ध प्रहरीले जेनजी आन्दोलन दमन गरेको आरोपमा ज्यान सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान सुरु गरेको छ। नम्बर 1, आगजनीबाट घर नष्ट। केपी शर्मा ओली बस्दै आएको भक्तपुर बालकोटस्थित निवासमा आगजनी भएको थियो। भदौ 23 को जेनजी आन्दोलनपछि आक्रोशी समूहले 24 गते उनको घरमा प्रवेश गरी आगजनी गरेको थियो। नम्बर 2, प्रधानमन्त्रीबाट राजीनामा। सुशासन कायम गर्नुपर्ने र भ्रष्टाचार उन्मूलन गर्नुपर्ने मागसहित जेनजी युवा आन्दोलनमा उत्रिँदा प्रहरी प्रशासन दमनमा उत्रियो। सो क्रममा भदौ 23मा स्कुले विद्यार्थीसहित 19 जनाको ज्यान गएको थियो। त्यसपछि आक्रोशी समूहले संसद भवन जलायो। सर्वोच्च अदालत र सिंहदरबारमा पनि गम्भीर क्षति पुगेको गरी आगजनी गरिएको थियो। विभिन्न नेताहरूको निजी निवास, व्यावसायिक प्रतिष्ठान र शीतल निवासमा समेत प्रदर्शनहरूले तोडफोड र आगजनी गरेका थिए। विरोध र प्रदर्शन आक्रोश थेग्न नसकेपछि तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए।
नेपाली काङ्ग्रेस र एमाले सम्मिलित गठबन्धन सरकारका बलिया प्रधानमन्त्री थिए। साथै नेपाली सुरक्षा आश्रित प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि ओली नेपाली सेनाको हेलिकप्टरमा बालुवाटारबाट भाग्न बाध्य भए। करिब 2 सातासम्म सेनाको सुरक्षामा रहेका ओली सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि मात्रै बाहिरिएका थिए। बालुवाला प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्नु परेको नेपालको यो इतिहासमा पहिलो घटना हो। त्यसैगरी केपी शर्मा ओली फागुन 21 गते सम्पन्न निर्वाचनमा झापा 5बाट नराम्ररी पछारिए। बालेन्द्र शाह 68,348 मतसहित निर्वाचित हुँदा ओली 18,734 मतले पराजित भए, जुन उनको लज्जास्पद हार हो। 2064को प्रतिनिधि सभा सदस्य चुनावमा एमाले लज्जास्पद नतिजा ल्याएपछि तत्कालीन महासचिव माधवकुमार नेपालले राजीनामा दिएका थिए, तर ओली चुनावमा पराजित भए पनि पछुतोमा परेको देखिएको छैन। साथै अन्तिम उनको जुन सङ्कट थियो, फागुन 29 गते केपी शर्मा ओलीको बुबाको मृत्यु। उनका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको थियो। उनले पिताको काजक्रिया सनातन पद्धति अनुसार सम्पन्न गरे। ओली अहिले पनि सेतो पहिरनमा छन्। कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री समेत ओलीले आफ्नै पिताको काजक्रिया गरे लगतै उनी पक्राउ परेका हुन्।